प्रजाद्वारा सञ्चालित गरिने शासन व्यवस्था नै प्रजातन्त्र हो भनेर राजनैतिक विज्ञानको सिद्धान्तले भन्छ। तर वर्तमानमा सिक्किम राज्यमा प्रजातन्त्र भनेको परजातन्त्र भएको छ। हक र अधिकार खोज्नेहरू परजा, आवाज दिनेहरू परजा, साँचो बोल्नेहरू परजा, नियम अनुसार हिँड्नेहरू परजा। यस्तै थुप्रै सरकारी परजाको सामना गर्नुपर्दैछ आजको सिक्किमले। एसडीएफले मोमबत्ती बालेर खोजेको भनिएको प्रजातन्त्र अन्तमा परजातन्त्रमा परिणत भएको छ। पवन चामलिङले सन् 1992मा सिक्किम विधानसभामा जलाएको मोमबत्ती आज हावाको सानो बहाइसँग डराउँछ, कतै निप्छ कि भनेर, जल्नुसँग पनि डराउँछ, कतै सकिन्छु कि भनेर। यसैले त मोमबत्तीका मालिक पवन चामलिङले त्यस मोमबत्तीलाई आफ्नै घरमा जोगाएर निभाएर बाकसमा बन्द गरेर राखेका छन्। त्यसै बन्द बाकसमा मोमबत्तीसँग प्रजातन्त्र पनि थन्काएर राखेपछि आज सिक्किममा पवन चामलिङले प्रजातन्त्र स्थापित गरेका छन्। आउनुहोस् हेरौँ सिक्किममा पवन चामलिङले मोमबत्ती बालेको त्यसै विधानसभाको सदनभित्र प्रजातन्त्रको हत्या पवन चामलिङको सरकारले कसरी गर्यो भनेर। 25 जुन 2012 सिक्किम विधानसभाको 8औं विधानपालिकाको 7औं सत्र अन्तर्गत बजेट अधिवेशनको शुभारम्भ भयो। सिक्किमेली जनताका मुटुका ढुकढुकी बनिसकेका क्रान्तिकारी युवा नेता तथा विधायक पीएस गोले यस दिन लगभग एक घण्टा अघि नै विधानसभा प्रवेश गरेर सदनमा आत्मविश्वाससँग एक्लै बसेर सिक्किमको भविष्य कोर्ने तानाबाना मनमा केलाउँदै बसे। यसै क्रममा स्वयं सदनका अध्यक्ष केटी ग्याल्छेनले सदनमा उनी बसेको स्थानमा आएर हात मिलाउँदै आफ्नो अभिवादन प्रकट गरे। सदन सुरु हुनको केही अघि मात्रै एसडीएफ पार्टीका नेताहरू हुर्र सदनमा पसे। सायद विधायक पीएस गोलेलाई आँखा जुधाएर सामना गर्ने आँट एसडीएफ पार्टीका कुनै विधायकसँग पनि थिएन। यसैले उनीहरू हुल बाँधेर अन्तमा मात्रै प्रवेश गरे। विधानसभाको निर्धारित कार्यक्रमको सूची अनुरूप केही पछि सदनमा महामहिम राज्यपालको प्रवेश भयो। महामहिम राज्यपालसँगै मुख्यमन्त्री पवन चामलिङ पनि सदनमा पसे अनि सदनका अध्यक्ष केटी ग्याल्छेनले सदन सुरु भएको घोषणा गरे। पहिलो दिनको सदन राज्यपालको बजेट अभिभाषणसँगै सिद्धियो। यसपछि राज्यपाललाई सदन बाहिरसम्म पुर्याउन गएका मुख्यमन्त्री पवन चामलिङ पुनः सदनमा प्रवेश गर्दा सबै विधायक मुख्यमन्त्रीको सम्मानमा उठे तापनि विधायक पीएस गोले भने नउठेर सदनमा आफ्नो पहिलो साङ्केतिक विरोधको प्रदर्शन गरे। विधानसभाको यसपछिका सबै दिनहरूमा नै मुख्यमन्त्रीले सदनमा प्रवेश गर्दा उनी कहिल्यै उठेनन्। सदन समाप्त भएपछि सदनबाट बाहिर निस्केका विधायक पीएस गोलेलाई पत्रकारहरूद्वारा सोधिएको विभिन्न प्रश्नहरूको जवाब उनले विधानसभा परिसर छोड्न अघि पूर्ण आत्मविश्वाससँग यसरी दिए।
भोलि थाहा पाउनुहुन्छ नि, होइन? भोलि सेसन भइरहन्छ।
सर, तपाईँ भोलि अब यो 5 दिनै आउनुहुन्छ नि एटेन्ड गर्नु?
भोलि आउनुहुन्छ होला नि तपाईँहरू, होइन? तपाईँहरू आएन भने चाहिँ भन्छु, होइन?
अलिकति छनक चाहिँ के
किन छनक दिनु? क्या भोलि छनक किन दिनु भोलि, होइन?
भोलि
ल के भाइको ल
26 जुन 2012 दोस्रो दिन। बजेट अधिवेशनको दोस्रो दिन सदनमा मुख्यमन्त्री तथा वित्त प्रभारी मन्त्री पवन चामलिङद्वारा लगभग 2 घण्टा लामो बजेट अभिभाषण प्रस्तुत गरियो। यस दिन विधायक पीएस गोलेलाई बोल्न नदिने एसडीएफ विधायक टोलीले पुख्ता इन्तजाम गरेका थिए। मुख्यमन्त्री तथा वित्त मन्त्रीको बजेट अभिभाषणपछि अघिल्लो दिनको राज्यपालको अभिभाषणमाथि गरिने बहस सुरु भयो। यस दिन विधायक पीएस गोलेले बोल्ने समय नपाउन् अथवा धेरै कम्ती समय मात्रै पाउन् भन्ने उद्देश्यले बहस सुरु हुने घोषणा गर्ने बित्तिकै बोल्नको निम्ति विधायक पीएस गोलेसँगै धेरैजना विधायकहरूले हात उठाए। सदनमा बितेको 3 वर्षमा कहिल्यै नबोल्ने विधायकहरूद्वारा पनि हात उठाएर समय नदिने षड्यन्त्र रचियो।
यस कुराको पुष्टि स्वयं अध्यक्षले सदनमा यसरी गरेका छन्।
धेरै माननीय सदस्यहरूले हात उठाउनु भएकोले गर्दा म सबैलाई समय दिएँ, तर म तपाईँलाई आह्वान गर्न चाहन्छु, एक दुई कुरा म तपाईँहरूको नोटिसमा लिन चाहन्छु। धेरै यहाँ सदस्यहरू यो प्रथमपल्ट बोल्नु हुँदैछ होला, त्यो सिलसिलामा म तपाईँलाई एक दुईवटा यहाँ अलिकति तपाईँहरूको अनाउन्स गर्न चाहन्छु।
अध्यक्षले पहिलोचोटि बोल्ने मौका मल्ली क्षेत्रका विधायिका तुलसीदेवी राईलाई दिए। यसपछि क्रमशः नाम्चेबुङका विधायक बेगबहादुर राई, लाचेन माङसिलाका विधायक छिरिङ वाङदी लेप्चा, मानेबुङ देन्तामका विधायिका चन्द्रमाया सुब्बा अनि सिङ्गीथाङ नाम्चीका विधायक विनोद राईलाई बोल्ने मौका दिइयो। यसैबीच सदनले 45 मिनटको खाना खाने समयान्तराल राख्यो। बेलुकीको घाम पश्चिमको डाँडा नजिक पुगिसकेको थियो। धेरै समयपछि मात्र अन्तमा विधायक पीएस गोलेले सदनमा सिक्किमका समस्त गरिब जनताको पक्षमा आफ्नो बोल्ने मौका पाए। उनले सम्पूर्ण सिक्किमेली जनताको विश्वासलाई शिरमा राखेर जनताको पक्षमा राज्यपालको अभिभाषणप्रति असन्तुष्टिलाई बुँदागत रूपमा उठाएको आवाज यस्तो छ।
अध्यक्ष महोदय, सिक्किमका महामहिम राज्यपाल श्री वाल्मीकि प्रसाद सिंहज्यूले राख्नुभएको हिजोको राज्यपालको बजेट अभिभाषण म आफ्नो अभिभाषणमा म आफ्नो कुराहरू राख्न चाहन्छु अनि एक एक बुँदामाथि तपाईँ समक्षमा कुरा राख्दै जानेछु। अनि मेरो अघिबाटै महामहिम राज्यपाल महोदयले राख्नुभएको बजेट अभिभाषणमा मेरो असहमति पनि म जनाउन चाहन्छु। र यस असहमति मैले किन जनाएँ, के कारण जनाएँ भन्ने कुरा म बुँदा बुँदामा कुरा गर्दै गर्दै प्रत्येक विषयहरूको म प्रमाण पनि तपाईँ समक्षमा म पेश गर्न चाहन्छु। बुँदा 5 मा महामहिम राज्यपाल महोदयले जीडीपीको मूल्य स्थिर रहेको आफ्नो अभिभाषणमा भन्नुभएको छ। जीडीपीको स्थिर मूल्य त्यतिको सरोकारको विषय होइन जति सरोकार जीडीपी वृद्धि दरमा कमी आउनु हो। किनभने वर्ष 2009-10 को 46.2% प्रति व्यक्ति जीडीपीको वृद्धि दर घटेर वर्ष 2010 अनि 2011मा 18%मा आइपुग्नले के सिक्किमको अर्थनीतिले मन्दगति लिएको स्पष्ट गरेको छ। यो जुन रिपोर्ट छ, यो growth in GDP per capita भनेर एउटा डाटा छ, त्यो डाटाले आज बताउँछ। चालु मूल्यमा सिक्किमको मानिसहरूका प्रति व्यक्ति आम्दानी राष्ट्रिय औसतभन्दा उच्च छ भनेर भन्नु सिक्किमको गरिब असहाय जनताको खिल्ली उडाउनु हो। किनभने हामी एसडीएफ सरकार सिक्किममा गरिबी घटाउन असफल भएको छ। सुखी जीवन नाप्ने साधन भनेको मानिसले किन्ने मनोरञ्जनको साधन हो। धन हुनेले त मनोरञ्जन गर्छ, तर सिक्किममा भने भारत सरकारको नेसनल फ्यामिली हेल्थ सर्वे NFSH को 2011 को डाटाले भन्छ कि यस राज्यमा टेलिभिजनको मालिक अथवा टेलिभिजन किन्न सक्ने 2011मा खालि 54.7% मात्र रहनेछन्, जुन यो NSF को डाटाले बताइरहेको छ। कसरी भन्दैछ सरकारले कि यहाँ एक प्रति व्यक्ति आय बढेको छ भनेर? बिमारीलाई अस्पताल कसले लान्छ भन्दा उसले लान्छ जसकोमा बिमारीलाई अस्पताल पुर्याउने पैसा हुन्छ। तर सिक्किममा भने NFSS को 2011 कै डाटा अनुसार नै हेर्नु हो भनेदेखि खालि 49% गर्भवतीहरूले मात्रै अस्पतालमा नानी जन्माउँछन्, कि पनि नाग्न सकेको छैन भने सिक्किमबाट बितेको 18 वर्षमा पनि एसडीएफ सरकारले गरिबी हटाउन सकेको छैन। यहाँ केवल गरिबको नाममा राजनीति मात्र हुँदैछ। जहाँ 43,450 परिवार अर्थात् प्रति परिवार 4 जनाको दरले 1,73,800 मानिसहरू गरिबी रेखा भन्दा तल जीवन यापन गर्दछन्, त्यहाँ जिडिपी कहाँ गयो त्यो पैसा? यति धेरै पैसामा त राज्यका 6,07,678 मानिसहरू सबै लाखपति बन्नुपर्ने होइन र? बस्तीमा गयो भने गरिबको आँसु देख्नु पर्दैछ भने के हो त यो जिडिपीको खेल र हल्ला? आज म यहाँ साँचो कुरा बताउन उभिएको छु। अध्यक्ष महोदयहरू लुकाउने सरकारको असफल प्रयास हो।
भण्डारी सरकारले करको कालो भारी सिक्किम र सिक्किमे जनतालाई बोकायो भनेर आरोप लगाउने हाम्रो सदनका नेता अर्थात् मुख्यमन्त्री श्री पवन चामलिङज्यू, तपाईँको नेतृत्वमा हाम्रो सरकारमा सिक्किम उक्सिनै साह्रो पर्ने ऋणमा चुर्लुम्मै डुबेको छ, जसले गर्दा राजस्वको घाटा पुरा गर्न करको कालो भारी होइन तर करको उचाली नसक्नुको फलामी भारी तपाईँले सिक्किमे जनतालाई बोकाउनु भएको छ। 13औं फाइनेन्स कमिसनको रिपोर्ट एनेक्सर 7.4 डेट स्टक चार्टको 31 मार्च 2010 को रिपोर्ट अनुसार सिक्किमले तिर्नुपर्ने आउटस्ट्यान्डिङ डेट रुपिस 2494 करोड छ। यसरी नै त्यही चार्टको 31 मार्च 2008 को रिपोर्ट अनुसार सिक्किमले तिर्नुपर्ने outstanding non interest bearing debt rupees 236 crore. त्यही चार्टको 31 मार्च 2009 को रिपोर्ट अनुसार सिक्किमले तिर्नुपर्ने आउटस्ट्यान्डिङ NSFF loan rupees 112 crore छ। यसरी सिक्किमले तिर्नुपर्ने जम्मा वर्तमानमा मेरो हातमा परेको आँकडा अनुसार 2843 करोड छ, जसको प्रमाण यहाँ खुलस्त भएको छ। यसलाई सिक्किमको वर्तमान जनसङ्ख्या 6,700 678ले भाग गर्दा रु 46,794 हुन्छ। यसको अर्थ प्रत्येक सिक्किमे नागरिकको टाउकोमा सरकारले रु 46,794 ऋण बोकाएको छ, जबकि 1991मा सिक्किमको जनसङ्ख्या 4,06,457 हुँदा सिक्किमले जम्मा तिर्नुपर्ने रकम 142 करोड थियो। यसको अर्थ त्यति बेला प्रति व्यक्ति ऋण 3493 मात्र थियो, जबकि अहिले एउटा जन्मिँदै गरेको शिशुको टाउकोमा 46,794 ऋण लागेको हुन्छ। अब आफै सोचौँ, कहाँ डुब्दैछ सिक्किमको अर्थतन्त्र? अध्यक्ष महोदय, राज्य सकल घरेलु उत्पादन GSDP को तुलनामा 2008 अनि 2009मा मात्रै सिक्किमको नागरिक ऋण पब्लिक डेट 78.60% पुगेको छ। 2008 अनि 2009मा मात्र सिक्किमको मार्केट बोरोइङ रुपिस 248 करोड थियो। सिक्किमले किन यति धेरै ऋण लिनु पर्दैछ त? वर्ष 2008 अनि 9 को राज्यको राजस्व घाटा मात्रै GSDP को तुलनामा -20.78% छ। यहाँ बुँदाको अन्तमा म सिक्किम सरकारले छापेको इकोनोमिक सर्भेको 2007 को एउटा कुरा जस्ताको तस्तै उल्लेख गर्न चाहन्छु। 2007मा निस्किएको उक्त रिपोर्ट यसै पनि ताजा रिपोर्ट नै हो अनि अहिले पनि सान्दर्भिक छ। The debt burden of the state is still very high with the commensurate obligation for the repayment of the principal and interest. अध्यक्ष महोदय, व्यवस्थागत दोषहरू अनि भ्रष्टाचारको कारणले गरिबको सपना अहिले पनि कोसौँ टाढो छ। एसडिएफ पार्टीको सरकार आज गरिबको सरकार होइन, धनी र हुने खानेको सरकार बनेको छ। सरकारले अहिले पनि ऋण लिन पाए अथाह ऋण लिन्छ। राज्यका जनता कति ऋणमा डुब्दैछन् त्यसको चासो सरकारलाई छैन। Sikkim biodiversity conservation and forest management प्रोजेक्टको नाममा 31 मार्च 2010मा लिएको जापानिज ओडा लोनको रकम 5,384 मिलियन येन 4 अक्टोबर 2010मा एसियन डेभलपमेन्ट ब्याङ्कबाट लिएको US dollar 20 million ऋण आदि आदि यसका ताजा उदाहरणहरू हुन्। अनि यसरी भर्खर लिएको ऋणहरू जोड्नु हो भने सिक्किममा प्रत्येक नागरिकमाथिको ऋण बढेर अझै आकाश छुन्छ। के सरकार चलाउनु भनेको ऋण लिनु मात्रै हो? सिक्किमको आर्थिक वातावरण तहस नहस भएको छ। यस्तै गतिमा हामी निरन्तर रहे एक दिन सिक्किमे जनताले भिख माग्नुपर्ने समय आउनेछ। अध्यक्ष महोदय, अर्को बुँदा नम्बर 6, महामहिम राज्यपालको अभिभाषणमा बुँदा नम्बर 6मा मेरो सरकारको प्रयासको परिणामस्वरूप गरिबीको स्तर 1994-95 को 41% देखि घटेर 2009-10मा 13.1 बनेको छ भनेर भनेको कुरामा मेरो घोर आपत्ति छ। यो सरासर झुटो।